नमस्कार, म ठाकुर प्रसाद त्रिपाठी ज्योतिष युट्युब च्यानल मार्फत यहाँहरूलाई जेठ महिनाको राशिफल कस्तो छ त्यो बताउन गइरहेको छु। यहाँहरूलाई स्वागत छ। हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु हुन अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, यो ग्रह गति अनुसार तपाईहरूको यो जेठ महिना कस्तो छ त भन्ने जिज्ञासा रहन सक्छ। म त्यसको विषयमा आज परिचर्चा गर्न गइरहेको छु। आउनुहोस्, हामीलाई सुन्दै गर्नुहोला। म तपाईहरूलाई योबाट अरू फलीभूत फाइदा हुने विषय पनि अन्तिममा गएर तपाईलाई बताइदिनेछु। र आउनुहोस्, आज सुरु गरौँ। हाम्रो तपाईँको जेठ महिना कसरी बित्दैछ त? अहिले यो जेठ महिनामा शुक्र र बृहस्पति अस्त अवस्थामा परेका छन्, जो शुक्राचार्य गुरु हुनुहुन्छ, अर्को देवाचार्य देवताका गुरु। दुईटा ग्रह अस्त अवस्था परेको अवस्था छ। फेरि पनि अरू ग्रहहरू सक्रिय भएर तपाईहरूलाई आफ्ना राशिगत हिसाबमा कस्तो फल प्राप्त गर्दै हुनुहुन्छ भन्ने विषयमा हामी आजको यो चर्चा गर्नेछौँ। मेष राशि आउनुहोस्। मेष राशि कस्तो रहन्छ? मेष राशिको बडा उमङ्गको समय चल्नेवाला छ। नयाँ मित्रहरू पनि भेट होलान्, तर तपाईँ सजग रहनुहोस्। तपाईँको खर्च ज्यादा हुँदैछ, तपाईँको भावावेशी खर्च हुँदैछ मेष राशिका व्यक्तिहरूलाई। त्यसमा थोरै होसियार हुनुहोस् र मित्र मिलनको पनि सम्भावना देखिएछ। र त्यस्तै जेठ महिनामा वृष राशिलाई कस्तो छ त भन्दा यो वृष राशिको लागि बहुत उतार चढावको समय चलेको छ। तपाईँ आफ्नो काममा केयरलेस हुँदै हुनुहुन्छ। तपाईँ आफ्नो कामलाई यतिखेर निन्द्रामा परे जस्तो अवस्था बनाउन सक्छ, तर यो भुटभुटो भने आन्तरिक भुटभुटो, मनमा चाहिँ आन्तरिक पीडा भने रहला। यो आन्तरिक पीडा अथवा तापिलो ग्रह चलिरहेको छ र तपाईलाई एउटा मित्र मिलनको योग परेको छ। निकै पुरानो साथी, पुराना इष्टमित्रहरूसँग पक्का तपाईँ यो जेठ महिनामा भेट्न पाउनुहुन्छ। अब तपाईँको मिथुन राशि, मिथुन राशिको समय यो महिना मध्यम चलिरहेको छ। तपाईँलाई यो जमिनसँग सम्बन्धित आय आर्जन हुने व्यवस्था अवस्था छ भने पशु चौपाए पशुसँगबाट पनि केही राम्रो हुने अवस्था देखिएको छ र तपाईँ पुरानो धन प्राप्त हुने र फँसेको धन आउने अवस्था छ। अलि यो महिना सजग रहन अनुरोध गरिन्छ। त्यस्तै कर्कट राशिका व्यक्तिहरूलाई बहुत मनोरञ्जनात्मक छ। तपाईँ बढी रमाइलो गर्ने, कविता लेख्ने अथवा तपाईँलाई त्यस्तो उमङ्गता आउने अवस्था छ। खर्चदेखि अलिकति सजग रहनुपर्छ र पेटमा तपाईँको केही समस्या आउन सक्छ। सिंह राशिका व्यक्तिहरूको लागि साझेदारीमा अलि टाढा रहनुहोला र तपाईँलाई कर्मस्थानबाट शनिश्चरको प्रत्यक्ष दृष्टि देखिएको हुनाले कतै कतै मित्रहरू पनि अलि टाढिने हुन् कि भन्ने डर बढेर आइरहेको छ अनि साझेदारीबाट घाटा हुने अवस्था आइरहेको छ। त तपाईँलाई तरल पदार्थबाट भने अलि यो वर्ष महिनाको पूर्वार्धभन्दा उत्तरार्धतिर यानि कि 15 गतेपछि उता तरल पदार्थबाट फाइदा हुने देखिन्छ। कन्या राशिका जातकहरूलाई निर्णय लिने बहुत अप्ठ्यारो अवस्था आइरहेको छ। तपाईँको केतुले दुविधायुक्त बनाउने अवस्था छ र तपाईँको शिरमा पनि बढी दर्द होला, दुख्ला र पेटमा पनि खानपानमा कन्या राशिकाले बहुत ख्याल गर्नुपर्छ। तर तपाईँलाई आय स्रोतको बाटो भने प्रशस्तै खुलेको छ। तपाईँको जमिन कारक छ, जमिनबाट फाइदा हुने अवस्था देखिएको छ। अनि त्यस्तै फलामसँग सम्बन्धित विषयले तपाईँलाई फाइदा हुँदैछ। अब तुला राशिको जातकलाई बडा रमाइलो चल्दैछ, रमाइलो समय चलिरहेको छ। तपाईँलाई यो पटक सेयर मार्केट पनि राम्रोसँग देखिन्छ, सेयर बजार पनि राम्रो देखिन्छ। तपाईँलाई लामो भ्रमणको योग पनि देखा परिरहेको छ। अनि तपाईँले नयाँ सिर्जना सिर्जना गर्न सक्ने क्षमताको विकास भइरहेको छ भने वृश्चिक राशिको लागि निर्णय लिन सक्ने शक्ति ह्रास भएर आउन सक्छ। अनि तपाईँको भ्रमण पनि त्यत्तिकै मन नलाए पनि भ्रमण गर्न सक्ने अवस्था आइरहेको छ। खानपिनमा भने बडा मोज मस्तीसँग असल असल मिष्टान्न चिजहरू खान पाइने अवस्था आइरहेको छ। प्रेम प्रेमिकाको बिचमा भने बडा रमाइलो छ। तपाईँहरू नयाँ प्रेम प्रस्ताव आउन सक्छ वृश्चिक राशिको व्यक्तिहरूलाई र तपाईँहरू प्रेमिकाहरूबाट फाइदा हुने अवस्था आएको छ। त्यस्तै धनराशिका व्यक्तिहरूलाई यो समय जेठ महिना तपाईँको मध्यम तरिकाबाट चल्दैछ। यो मध्यम तरिकाबाट चल्ने अवस्थामा तपाईँले थोरै अरूले मिथ्या अपवाद यानि कि आफू पछाडि कुरा काट्नेहरूको सङ्ख्या अलि धेरै होला, त्यसमा होसियार हुन जरुरी छ। साझेदारीबाट घाटा हुने देखिन्छ भने मकर राशिका व्यक्तिहरू तपाईँहरूलाई भ्रमणको योग बनिरहेको छ। तपाईँ भ्रमण गर्दै हुनुहुन्छ, मित्र मिलाप साथीहरू मिल्दै हुनुहुन्छ र तपाईँलाई यो बिजुलीसँग सम्बन्धित विषयवस्तुले निकै फाइदा दिने अवस्था छ। तपाईँ घरमा धातुका वस्तुहरू किन्दै हुनुहुन्छ र तपाईँलाई शिर दर्दको अवस्था, टाउको दुख्ने अवस्था आउँदैछ मकर राशिका व्यक्तिहरूलाई र यो मकर राशिका व्यक्तिहरू यो मानेमा थोरै सजग रहन जरुरी छ। अब कुम्भ राशिका व्यक्तिहरूको लागि उत्कृष्ट समय चलेर आयो। तपाईँको यो जेठ महिना निकै धेरै धनलाभ हुने अवस्था छ र तपाईँलाई अलि घामड बनाउने, अलि मनोगत रूपमा तपाईँ घमण्ड पनि चढाउन सक्छ। यसमा अलिकति विचार गर्दै अगाडि बढ्नुहोला। यो बेला तपाईँले राखेका मुद्दाहरू पनि जित्ने अवस्था आइरह्यो र तपाईँलाई आफ्नै घरमा बसेको शनिश्चरले पक्कै पनि फाइदा दिने अवस्था छ। तर शनिश्चर ग्रह आफैमा ढिलो फाइदा दिने हुनाले तपाईँहरू बिस्तारै त्यसलाई चाहिँ कामयाबी बनाउनुहोला। मीन राशिका मित्रहरूलाई धेरै धेरै फाइदा छ। उहाँहरूलाई जमिन कारक बनेर आयो अनि तपाईँलाई चाहिँ बिजुलीसँग सम्बन्धित विषयवस्तुहरू अनि तपाईँको यो सेयर बजार पनि राम्रो भएर आयो र तपाईँको खानपिनमा भने अलि सजग रहनु पर्यो। तपाईँको खाना विषाक्त बन्ने अवस्था छ र तपाईँबाट यो जमिनसँग सम्बन्धित र पशु चौपायाबाट पनि सम्बन्धित हुने के अरे फाइदा हुने अवस्था आइरहेको छ र यो मीन राशिका जातकहरूले यतिखेर गुमेको धन पनि प्राप्त गर्ने अवस्था आइरहेको छ र समग्रमा हेर्दा सबैजसो ग्रहहरूको अहिले बृहस्पति र शुक्रको पक्कै पनि असर रहन्छ। जुन बेला उदय राज्य लाभार्थ वक्रे देशान्तरागत मार्ग आरोग्यकर्ता च अस्तभानार्थ नाशकम भनिन्छ, यो अस्त अवस्था भएको हुनाले कतिपय कामहरू ठुला ठुला कामहरू नगर्नु हुन समेत अनुरोध गर्दै आजको यो परिचर्चा कार्यक्रमबाट यहाँबाट बिदा हुन्छु। तपाईँहरू हामीलाई लाइक सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुनेछ। अन्त्यमा तपाईँको जेठ महिना सफल रहोस्। हस्त नमस्कार।